त्यो हेर्दाखेरि चाहिँ अब एकदमै स्ट्रङ छ, किनभने हामीसँग अलराउन्डर छन्, अब स्पिनर त्यस्तै छ अनि मिडियम पेसर पनि त्यस्तै छन्। सो त्यही सुरुबाटै भनेर आइरहेको छु, अब फाइनल जित्छौँ हामीले भनेर, ट्रफी लिएर जान्छौँ भनेर।
अब मैले पुरै सिकाइदिएँ नि, जोक होइन।
त्यही हामीले केही पनि सोचेको थिएन त्यस्तो अर्को टिम यो हुन्छ र अर्को टिम यो हुन्छ भनेर। सो आफ्नो गेम खेलिरहेको थिएँ, त्यही नै हो।
प्लान चाहिँ सिम्पल त्यही हो, जित्ने हो। जित्नको लागि जे जे फर्मुला काम गर्छ त्यही गर्ने हो होइन। अहिलेसम्म अब बलिङलाई हाम्रो अब बलिङ एउटा स्ट्रेन्थ भएर आएको छ होइन, टुर्नामेन्टभरि नै।
यो एनपिएल अब सबभन्दा ठुलो लिग भइसक्यो अब नेपालको। सबैजना अब राम्रो गरिरहेछ। अब क्यानलाई पनि thank you भन्न चाहन्छु र सम्पूर्ण जो फ्यानहरू हुनुहुन्छ उनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने
बलरले गेम जिताइरहेछ भनेदेखि अब प्लेअफदेखि चाहिँ ब्याटरले गेम जिताएको हेर्न पाऊँ भन्ने हो।
कुशल भुर्तेलले चाहिँ तुरीफुरी कर्णालीको बढी छ भनेर भन्थे, हाइप अलि बढी थियो, तर उनको टिम बाहिरिएको अवस्था छ। तपाईँहरूको कर्णाली चाहिँ भनौँ जुन तरिकाले शेखर धवन जस्ता खेलाडीहरू रहेको टिम चाहिँ धेरै मार्जिनले राम्रोसँग सातमा सातै जित्छ लिग चरणका भन्ने पनि थियो, तर त्यस्तो रहेन। वास्तवमा म्याचमा चाहिँ
अहिले जे हो सब त्यो सिटी स्क्यान गरेर फाइन छ भन्ने भनेको छ। अब बिस्तारै अब बेलुकातिर हेरेर कस्तो माइन्डसेटमा ऊ भइरहेछ भनेर अब सो होपफुली राम्रो होस्। अब अर्को म्याच चाहिँ खेल्छ होला।
देखिन्छ नि, 100% देखिया छ नि अहिलेसम्म त फाइनल।
यसरी भन्दैन।
सब सुदूरपश्चिमलाई अब जुन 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 फ्यानहरू आइरहेछ हाम्रो सुदूरपश्चिमको, उनीहरूलाई सबभन्दा अगाडि त धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो एभ्री गेममा अब लगभग अरू टिमभन्दा जुन अरू टिमको म्याच भइरहेछ उनीहरूभन्दा हाम्रो गेमको बेला चाहिँ एकदमै फुल भइरहेछ दर्शकहरू। हामी चाहिँ आफ्नो मात्र खेलिरहेको थियौँ, जस्तै अब अर्कोको टिमको नसोचेर हामी के गर्न सक्छौँ त्यो मात्र सोचिरहेको थिएँ र आगामी अब प्लेअफमा पनि के चाहिन्छ त्यो अनुसारले प्रिपेयर भइरहेको थिएँ, त्यही नै हो।
अब चाहिँ क्वालिफायरको लागि चाहिँ टिमले कसरी तयारी गर्छ?
त्यही हो, अहिले अब सबैजना राम्रो फर्ममा छन्, राम्रो खेलिरहेछन् र त्यस्तै अब प्र्याक्टिस गरिरहेछन्, त्यही अनुसारले माइन्डसेट पनि छ अब प्लेअफमा, त्यही अनुसारले अब प्रेसर ह्यान्डल गर्नुपर्ने त्यही वर्कआउट भइरहेछ माइन्डमा, अरू त्यही नै हो।
आज चाहिँ सुदूरपश्चिमले खेलिरहँदाखेरि चाहिँ अब यो दुईवटा टिम चाहिँ अगाडि जाने सम्भावना थियो, काठमाडौँ पनि थियो दुईवटा साथसाथमा होइन, त्यसमा के थियो टिमको चाहिँ?
हजुर, त्यही हामीले केही पनि सोचेको थिएन त्यस्तो अर्को टिम यो हुन्छ र अर्को टिम यो हुन्छ भनेर। सो आफ्नो गेम खेलिरहेको थिएँ, त्यही नै हो।
नरेनको इन्जुरी चाहिँ कस्तो छ र अब अर्को गेमको लागि के कस्तो छ?
अहिले जे हो सब त्यो सिटी स्क्यान गरेर फाइन छ भन्ने भनेको छ। अब बिस्तारै अब बेलुकातिर हेरेर कस्तो माइन्डसेटमा ऊ भइरहेछ भनेर अब सो होपफुली राम्रो होस्। अब अर्को म्याच चाहिँ खेल्छ होला।
सबै अरू टिमको भनौँ न, अब जो पनि आउट भएको छ उहाँहरूको कप्तानहरूले चाहिँ सुदूरपश्चिम नै एकदम स्ट्रङ छ, उहाँहरूले टाइटल जित्नुहुन्छ भन्नुभएको छ। तपाईँहरूले चाहिँ हेर्दाखेरि अब जुन हिसाबले खेल पनि हेर्छ कतिको फेभरेट मान्नुहुन्छ आफूलाई चाहिँ टाइटलको लागि?
त्यो हेर्दाखेरि चाहिँ अब एकदमै स्ट्रङ छ, किनभने हामीसँग अलराउन्डर छन्, अब स्पिनर त्यस्तै छ अनि मिडियम पेसर पनि त्यस्तै छन्। सो त्यही सुरुबाटै भनेर आइरहेको छु, अब फाइनल जित्छौँ हामीले भनेर, ट्रफी लिएर जान्छौँ भनेर। सो त्यही नै हुन्छ, हार्ड आफूले आफ्नो टिमले अब हार्ड खेल्नु पऱ्यो, त्यही नै हो।
सबैजनाको
र अब यो एनपिएलमा चाहिँ सबैभन्दा धेरै एउटा फ्यान फलोइङ भएको सुदूरपश्चिमको वेबसाइट देख्यो, यहाँ पनि एकदमै क्राउड फेभरेट हुनुहुन्छ। लिगलाई कसरी समराइज गर्नुहुन्छ, क्राउडलाई के भन्नुहुन्छ?
यो एनपिएल अब सबभन्दा ठुलो लिग भइसक्यो अब नेपालको। सबैजना अब राम्रो गरिरहेछ। अब क्यानलाई पनि thank you भन्न चाहन्छु र सम्पूर्ण जो फ्यानहरू हुनुहुन्छ उनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने एभ्री म्याचहरूमा जुनसुकै म्याचहरूमा पनि सबैजना आएर सपोर्ट गर्नुभएको छ। एउटा एउटा टिमलाई मात्र नभएर सबै नेपाल टिमलाई सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यही नै हो।
एज अ अपोनेन्ट जनकपुरलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
एज अ अपोनेन्ट जनकपुरलाई कसरी हेर्नु भएको?
पहिलाको अब लिगहरूमा पनि खेलेको हो उनीहरूसँग, सो अब त्यही अनुसारले प्लानिङ गर्छौँ अब मिटिङमा, अब त्यही आएर ग्राउन्डमा देखाउने कुरा हो। अब होपफुली राम्रो खेल्छौँ।
एउटा लास्ट
लास्ट क्वेसन्स मैले भन्नु खोजेँ, सुदूरपश्चिमलाई चाहिँ त्यो फ्यान फलोइङले कतिको सपोर्ट गरेको छ ग्राउन्डमा?
जस्तो एभ्री मर्निङ बिहान होस् दिउँसो होस् सुदूरको म्याच हेरेपछि यहाँ अलिकति सबैजनालाई कन्ट्रोल गर्न नि गाह्रो छ अरे ग्राउन्डमा एकदम होइन, त्यो किसिमको एउटा सुदूरको एउटा फ्यान बेस अहिले अरू टिमको भन्दा बढी छ होइन, यसलाई चाहिँ के
सब सुदूरपश्चिमलाई अब जुन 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 फ्यानहरू आइरहेछ हाम्रो सुदूरपश्चिमको, उनीहरूलाई सबभन्दा अगाडि त धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो एभ्री गेममा अब लगभग अरू टिमभन्दा जुन अरू टिमको म्याच भइरहेछ उनीहरूभन्दा हाम्रो गेमको बेला चाहिँ एकदमै फुल भइरहेछ दर्शकहरू। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै मोटिभेट भइरहेछ उनीहरूको अगाडि खेल्न र हामीलाई चेयरअप गर्दैछन्।
र आगामी प्लेअफ्समा र फाइनलमा पनि आउनुहोला धेरैभन्दा धेरै। Thank you.
हामीले अब त्यो सबै कुराहरू ध्यानमा राखेको थियौँ, तर पनि हामी जसरी मोमेन्टमहरू लिइरहेको थियौँ होइन, हाम्रो गेम अनुसारले हामी त्यसरी नै कन्टिन्यू गर्ने सोचिरहेको थियौँ। त्योभन्दा पनि अब अझ हाम्रो जुन ब्याटिङमा अलिकति हामीले लय समातिरहेको थिएनौँ सुरु र फिनिसिङमा होइन, त्यो किसिमले हामी त्यसमा अलि केही राम्रो गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले सोच्यौँ। समथिङ अराउन्ड 140 प्लस त्यो भयो भनेदेखि विकेट सजिलो थिएन होइन। इभन 130 जुन किसिमको हाम्रो बलिङ भइरहेछ, तर एभ्री डे काउन्ट पनि गर्न मिल्दैन, तर पनि सेफ साइडको लागि 140 भयो भनेदेखि चान्सेस थियो जस्तो लाग्छ होइन। अब हाम्रो लागि एउटा हामी मात्र टिम होला जुन तिनटै कुरामा लास्टसम्म मोमेन्टमा थियो होइन। तर पनि still we could have done better as a batting unit as well. बलिङले जसरी गरिरहेछ त्योभन्दा पनि ब्याटिङले अझ राम्रो गर्नुपर्ने थियो जस्तो लाग्छ।
सो वान ओभरमा प्याक भएपछि 12 ओभर तपाईँले जित्यो भने चाहिँ आउट हुने डर पनि थिएन। अब काठमाडौँको ब्लास्टको पनि चान्स हेरेको थियो, त्यो बेलामा चाहिँ के थियो इनिङ्स ब्रेकमा चाहिँ के कुरा
होइन, हामी त अफिसियली के हो अब स्ट्याट्सहरू कतिको के भइरहेछ होइन, यो कन्फर्म हो कि होइन भन्ने कुराहरूमा पनि थियो। तर पनि विकेट त्यति सजिलो थिएन होइन। स्टार्टिङमा हामीले पावर प्लेमा चाहिँ अलिकति टाइट बलिङ गर्ने हो भनेदेखि पछि झन् गाह्रो हुन्छ भन्ने थियो होइन। 12 ओभरमा चेज गर्न सकिने खालको टोटल पनि थिएन, विकेट अलि सोचे जस्तो इजी पनि थिएन होइन। तर पनि एउटा मोमेन्ट थियो जहाँ मोमेन्टमा हामीले मेबी अझ राम्रो गरेको भइदिए भए हामी अझ गेममा अझ डिप लैजान सक्थ्यौँ होला। तर पनि 101मा अब धेरै चान्सेसहरू अब हुँदैन होइन, एकदमै पर्फेक्ट गेम खेल्नुपर्छ होइन। तर पनि 12 ओभरभित्र 13 ओभरभित्र चाहिँ हामीले सोचिरहेको थियौँ कि त्यो बेलाभित्र चाहिँ हामी च्याप्न सक्छौँ भनेर।
टप अर्डरमा देवको रन निक्लिरहेको थिएन, आज रितलाई त्यहाँनिर एक्सपेरिमेन्ट गर्नुभयो, त्यो चाहिँ भनौँ न सर्टेन एक्सपेरिमेन्ट हुन्छ कि अब त्यही रोललाई हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? आज अब रन त बन्नुभयो।
रित जसरी स्टार्टिङदेखि नै जुन नेट्समा यताउता अप्रोचहरू थियो एकदमै राम्रो गरिरहेको थियो होइन। हामी रितलाई ठाउँ एउटा बनाउन सकिरहेको थिएनौँ होइन। तर पनि अब देव इन एन्ड आउट फर्ममा भइरहेको थियो। सो हामीले के सोच्यौँ भने हामीले जुन पावर प्लेमा हामीले क्यास गर्न सकिरहेको छैनौँ होइन, त्यसमा चाहिँ मेबी एउटा विकेट हामीले बाबर र एउटा रित स्टेबल भयो भनेदेखि देवले स्पिनर्स राम्रो खेल्छ होइन, त्यसमा पनि मिडलमा चाहिँ सिङ्गल डबल अझ फ्लो हुन सक्थ्यो भन्ने हिसाबले हामीले सोच्यौँ होइन। ठिकै थियो, तर क्रुसियल विकेट्सहरूमा चाहिँ हामीले विकेटहरू फाल्न पुग्यौँ होइन। I think आज अलिकति अफ भयो जस्तो लाग्छ मिडल पार्टमा पनि हाम्रो ब्याटर्सहरू होइन। तर त्यसको क्रेडिट सुदूरपश्चिमलाई पनि दिनुपर्छ जस्तो लाग्छ, जसरी उनीहरू बलिङ गरे होइन, लागिरहेको थियो कि they know what they are doing होइन अन the field भन्ने।
अब यो प्लेअफमा जसरी चाहिँ अलिक सङ्घर्ष गरेर पुगेको छ होइन, जस्तो अब एलिमिनेटरमा चाहिँ कसरी चाहिँ टिम अगाडि बढ्छ, किनभने अब एउटा चान्स बाँकी छ अगाडि जानको लागि। सो प्लान के छ, किनभने त्यो किसिमको आइरहेको छैन।
प्लान चाहिँ सिम्पल त्यही हो, जित्ने हो। जित्नको लागि जे जे फर्मुला काम गर्छ त्यही गर्ने हो होइन। अहिलेसम्म अब बलिङलाई हाम्रो अब बलिङ एउटा स्ट्रेन्थ भएर आएको छ होइन टुर्नामेन्टभरि नै। सो ब्याटिङले अलिकति राम्रो क्लिक, राम्रो स्टार्ट, एउटा स्कोर दियो भनेदेखि अझ बलरहरूलाई अझ कुसन दियो भनेदेखि I think हामीले सक्छौँ जस्तो लाग्छ होइन। र अब बलरले गेम जिताइरहेछ भनेदेखि अब प्लेअफदेखि चाहिँ ब्याटरले गेम जिताएको हेर्न पाऊँ भन्ने हो।
मैले एउटा सोधेँ, हुन त सबै टिमले जित्नकै लागि खेल्ने हो होइन।
सो त्यो
आज कर्णालीको चाहिँ एउटा अर्को कन्डिसन पनि थियो, 12.3 ओभर भन्ने। प्रायोरिटी चाहिँ के थियो त्यो के अरे चाहिँ उसमा डिफेन्डमा जाँदाखेरि जित्ने भन्ने नै गेम के अरे स्ट्राटेजीमा अगाडि बढायो कि 12.3 ओभर चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर अगाडि मैदानमा छिर्यो?
होइन, जित्ने नै हुन्छ, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो होइन। सबैको सोच जति 80 रनमा होस्, 90 रन होस्, 70 रन होस्, जितौँ भन्ने नै हुन्छ होइन। तर पनि हामी सेफ साइडमा कसरी बस्न सकिन्छ, के गर्न सकिन्छ, त्यो पनि हामी इक्वेसन्सहरू चाहिँ रेडी हुनुपर्छ होइन। र त्यो पनि गऱ्यौँ जस्तो लाग्छ होइन। र फर्स्टमा अब 6 ओभर चाहिँ भेरी क्रुसल थियो होइन। 6 ओभर्समा जुन मोमेन्टम अब जस्तो अरू अर्को टिमलाई दिएको भइदिए, सुदूरपश्चिमलाई दिएको भइदिए मेबी हामी 12 ओभरभित्र पनि उनीहरूले चेज गर्न सक्थ्यो होला हामीसँग होइन। तर पनि 6 ओभर राम्रो गइसकेपछि I think त्यो मोमेन्ट थियो कि जहाँ चाहिँ हामीले अझ अलिकति पुस गरे भइदिए भए र अलिकति राम्रो गर्न सकेको भइदिए भए, विकेट निकालेको भइदिए भए चाहिँ अझ गेम डिप हुन सक्थ्यो, अझ लास्ट लास्ट ओभरसम्म जान सक्थ्यो कि भन्ने हो।
जस्तो शिखर धवन नै तपाईँको टिममा हुनुहुन्थ्यो, त्यो टिमको चाहिँ तपाईँ कोच हुनुहुन्थ्यो होइन, यो फिलिङ्स चाहिँ कस्तो भयो टुर्नामेन्टभरिको?
मैले पुरै सिकाइदिएँ नि, जोक होइन।
होइन, उहाँ हुनु एकदमै राम्रो हो। I think त्यसले हाम्रो यो जति पनि छ त्यसले गर्दाखेरि चाहिँ नेपाल क्रिकेटलाई पनि फाइदा भएको छ, केटाहरूलाई पनि फाइदा भएको छ। जुन फाइदा अब एकैचोटि देखिँदैन होइन, अब जुन कुराहरू आजको भोलि नै चेन्ज हुन्छ भन्ने हुँदैन, तर पनि जुन प्रेजेन्स उहाँहरूको अब त्यो लेभलको क्रिकेट खेलिसकेपछि जुन टिममा एउटा उहाँको एक्सपिरियन्स काउन्ट गर्छ, जसरी गेम अप्रोच गर्नुपर्ने होइन, र स्ट्रेट अवे अब यो लेभलमा आइसकेपछि एडजस्टमेन्ट भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ, किनभने जुन किसिमले उहाँ अब जुन पिचमा जुन किसिमको अपोनेन्टहरूसँग जसरी खेलेर आइरहनु भएको छ सजिलो थिएन होइन, उहाँ आफैलाई पनि गाह्रो भइरहेको, तर त्यही पनि उहाँले चाहिँ पर्फर्म गर्छु भन्ने हिसाबले नै, गेम जिताउँछु भन्ने हिसाबले जसरी अप्रोच गरिराख्नु भएको थियो, I think त्यो सबैजनाको लागि सिक्नुपर्ने कुरा हो।
जस्तो यो टुर्नामेन्टको फाइन्ड अफ the tournament Bipin Singh भएको छ, अब तपाईँहरूको स्पिनहरू चाहिँ भयो मौसम ढकाल, बलको त्यो अक्सनमा पनि अलिकति कठिन नै भएको थियो तपाईँहरूलाई टिममा ल्याउनलाई। अहिले चाहिँ विपिनले त्यो ट्यालेन्टहरू आएर जसरी गरेर अब तपाईँले आफै स्पट गर्नुभयो ट्यालेन्ट, यो हिसाबको इम्प्याक्ट हुन्छ जस्तो लागेको थियो कि कस्तो थियो उहाँलाई ट्यालेन्ट?
फर्स्ट अफ अल त अब अनेस्टली भन्नुपर्दाखेरि टिममा ब्रेक गर्न अलिक गाह्रो लागिरहेको थियो होइन, जसरी अब ट्यालेन्टमा अब जसरी गरेको थियो त्यसमा अरू एक दुईजना पनि राम्रो राम्रो प्लेयरहरू थिए, तर हामीले विपिनलाई रोज्यौँ होइन। र त्यसपछि हामी टिममा ब्रेक गर्छ जस्तो लागेको थियो, तर विकेटको कन्डिसन्सहरू हेर्दा र उसको बलिङ हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ अझ उसलाई चाहिँ फाइदा हुने देखियो होइन। र त्यसपछि चाहिँ हामीले होइन यो एउटा चाहिँ चान्स लिन सकिन्छ यसमा चाहिँ I think जुन किसिमको उसको अप्रोच थियो होइन, ट्रेनिङहरूमा प्र्याक्टिसहरूमा चाहिँ बलिङले केही गर्छ कि भन्ने चाहिँ लागेको थियो।
योभन्दा अगाडि चाहिँ तपाईँ फ्रेन्चाइजमा चाहिँ as a player, as a Karnali player captain खेल्नु भएको थियो। यो पटक तपाईँ फर्स्ट टाइम चाहिँ एज अ कोच चाहिँ आउनु भएको छ, एउटा डाइरेक्टर, कोच, मेन्टर अथवा के सबै चिज होइन, अब फरक भूमिकामा हुनुहुन्छ, कस्तो भयो, कुन चाहिँ भूमिका सजिलो गाह्रो अथवा यसलाई कसरी लिनुभएको छ?
सबै गाह्रो है, अब खेल्दाखेरि सबै एउटा हुन्छ भने अब अहिले अभियसली अब अलिकति डिफ्रेन्ट रोलमा आउँदाखेरि अलिकति फरक त परि नै हाल्छ होइन। कति कुराहरू चाहिँ यस्तो गर्नुपर्ने, त्यहाँ यस्तो भइदिए भए भन्ने भइरहेको छ होइन। तर पनि I think यो मेरो लागि पनि एउटा सिक्ने मौका हो अगाडि बढ्नको लागि होइन, एउटा राम्रो प्लेटफर्म पाएको छु जस्तो लाग्छ र त्यसको लागि सबैजनाले सपोर्ट गरिराख्नु भएको छ होइन, as a team, as a प्लेयर्सहरू। So हेरौँ अब अगाडि बढ्दै जाँदाखेरि यस्तो च्यालेन्जेसहरू आउँदै गर्छ र त्यो स्वीकार्दै जानुपर्छ जस्तो लाग्छ।
अर्को नन्दनको कुरा सोध्न चाहन्छु। नन्दन सुरुवाती केही खेलहरू चाहिँ अलिकति राम्रो भएको थिएन काठमाडौँसँग गेम चाहिँ स्पेसली, त्यसपछिको गेम हेर्छौँ भने एकदम राम्रो डेब्यू पनि गरिराख्नु भएको छैन। अब धेरैले त नेसनल टिम सेटअपमा पनि आउने सम्भावना हुन्छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ उसको कमब्याक र यहाँ खेल्ने कन्टिन्यू गर्ने सम्भावना चाहिँ के कुरा भएको छ?
I think अहिलेको नेपाल टिमको सेटअपमा हेर्ने हो भने one of the fastest bowlers होइन, if not I'm wrong अब मेबी फास्टेस्ट पनि हुनसक्ला होइन। जुन किसिमको उसको पोटेन्सियल चाहिँ हामी धेरै अगाडिदेखि नै हेर्ने हो भनेदेखि नेसनल्सहरू यताउता सबैतिर राम्रै थियो र त्यसपछि एडिसनल के भयो भने अब अस्ट्रेलियामा गएर उसले राम्रो क्रिकेट पनि खेलिरहेको छ, जुन एक्सपिरियन्स अब त्यहाँ गएर एउटा पाएको छ त्यसको पनि हामीले एउटा क्यास इन गर्न सक्यौँ जस्तो लाग्छ होइन। र होपफुल्ली अझ योभन्दा अझ बेटर जुन अब अगाडिको गेमहरूमा पनि हुन सक्थ्यो होइन, मेबी अब अलिक धेरै सोच्न पुग्यो कि अलिक त्यो सिचुएसन्सहरूमा डिसिसन मेकिङ, तर when is clear होइन, क्लियर आफ्नो बलिङको लागि त्यसमा एकदम राम्रो गरेको देख्न सकिन्छ होइन। सो होपफुल्ली त्यो क्ल्यारिटी आइराखोस् होइन, र जुन उसको पोटेन्सियल छ अझ राम्रो गर्न सक्छ जस्तो लाग्छ।
बढी नै छ। त्यो यो यस्तो हामी चाहिँ युथहरूले हामीले नबुझी अलिकति केही समस्या आयो भने गर्न सकेन ज्ञानले, त्यो चाहिँ एकदमै मूर्खता हो। त्यो चाहिँ हामी जस्तो के अरे युथहरूले चाहिँ अलिकति बुझिदिन आवश्यक छ भन्न चाहन्छु मैले चाहिँ।
अब सुरुको फर्स्ट डेमा चाहिँ यति धेरै मान्छेहरू आयो होइन, यहाँ मान्छे कति धेरै हजारौँ मान्छेहरू टिकट पाए, टिकट फिर्ता पनि भयो, लाइक हुन्छ नि त्यो टिकट लिएको मान्छे पनि भित्र छिर्न नसकेपछि त्यो एक किसिमको आलोचना बढ्यो होइन।
एकदम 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 एकदम
अब यहाँ तपाईँलाई यहाँ यो एनपिएल स्टार्ट भइसकेपछि धेरै मान्छेले रोजगार पनि पाइरहेछ यहाँ, यसलाई कसरी लिनु भएको छ?
एकदम एकदम
लाइक हुन्छ नि तपाईँले यहाँ हेर्नु भएको छ कति धेरै दिनमा 5-6 हजार पनि कमाउने मान्छे पनि भेटियो क्या।
छ एकदम एकदम। यो हामीले देख्यौँ पहिलो, योभन्दा पहिलो म्याच पनि हेर्न आएको, अनि आज पनि आयौँ। के अरे एकदम यो हाम्रो के अरे स्थानीय यहाँ स्तरका व्यवसायहरूले पनि राम्रो आम्दानी गरिराख्नु भएको छ। जस्तै हाम्रो काठमाडौँ महानगरपालिका चाहिँ ठेलाहरू राख्न दिँदैन त हो, त्यसकारण यहाँ चाहिँ हाम्रो स्थानीय तहले उत्पादन भएको बदाम सुन्तलाहरू चाहिँ यहाँ चाहिँ बजारीकरण भएको छ, बिक्री भएको छ। एकदमै राम्रो यो सुखद पक्ष हो व्यवसायको लागि पनि, त स्थानीय तहको लागि पनि र हाम्रो देशको लागि पनि एकदमै गौरव कुरा हो। यस्ता खेलहरू चाहिँ हुनैपर्छ जस्तो लाग्छ मेरो।
मेरो नाम कपिल राज केसी, म चाहिँ कर्णालीको फ्यान।
आफ्नो टिमको प्रस्तुति कस्तो लागिरहेको छ?
मलाई आफ्नो टिमको प्रस्तुतिदेखि एकदम चित्त बुझिरहेको छ र म कर्णालीको फ्यान भएकोमा गौरव गर्छु।
आज धर्मराको अवस्था थियो नि, कर्णाली त काठमाडौँ कतै जाने हो कि भनेर सुदूरले हराउने हो कि भन्ने पनि थियो नि आजको म्याचमा।
त्यो थियो, तर अभियसली मलाई यतिको कन्फिडेन्स थियो कि कर्णालीले हारे पनि थोरै मार्जिनले हार्छ र हारे पनि थोरै मार्जिनले हार्छ र त्यही हिसाबले एक नम्बरमा त जित्छ जस्तो लागेको थियो। तर फर्स्ट इनिङ हेर्दा चाहिँ अलिकति ब्याटिङमा अलि लास्टमा 3-4 ओभर अलि राम्रो भएन, त्यही कारण अलि ढुकढुकी थियो। तर बलिङ सुरुवाती राम्रो गर्यो, बिचमा इशान पाण्डेको र दिपेन्द्र सिंह ऐरीको पार्टनरसिप राम्रो बनेको कारणले गेम हातबाट गुम्न पुग्यो।
कहिलेकाहीँ चाहिँ आफ्नो अपोनेन्ट टिमले अलिक नराम्रोसँग हराउँदा अथवा भनौँ न पहिले नजितिँदाखेरि पनि फाइदा चाहिँ हुने रहेछ होइन यसमा चाहिँ?
त्यो फाइदा भन्दा पनि अब अभियसली उसले सुदूरपश्चिमले जित्दा पनि फाइदा त भयो होइन। अब जित्दा त फाइदा त अभियसली भएन, किन भएन भने जितेको भए यदि अब कर्णालीले जितेको टप टूमा क्वालिफाई गर्थ्यो, किनकि जनकपुरको रन रेट कम थियो। अब हार्दा पनि नै फाइदा भयो भनौँ न, जित्दा त झन् धेरै फाइदा थियो, हार्दा नै चित्त
तर कर्णाली फ्यानहरूलाई चाहिँ एक खेल बाँकी रहँदा रहँदै पनि तनाव थियो। भनौँ न यता काठमाडौँ यता चितवनको चाहिँ खेल सकिँदा चाहिँ आनन्द ढुक्क अवस्थामा थियो, तर बाँकी रहँदा कर्णालीलाई चाहिँ तनावमा थियो। तपाईँलाई चाहिँ तनाव थियो कि थिएन?
अलिकति त्यति धेरै तनाव पनि थिएन, किनकि -0.32को करिब मुनि नै थियो काठमाडौँको रन रेट त्यो कारणले अब हाम्रो +0.095 थियो, त्यही भएका कारणले त्यति धेरै तनाव पनि थिएन। तर अभियसली अब हामीले हारेको भए पनि 100 रनको मार्जिनमा 8-9 विकेटको 10 विकेटले हारेको भए हामी क्वालिफाई हुने थिएनौँ। अब त्यत्रो मार्जिनले हार्छ जस्तो मलाई लागेकै थिएन।
कुशल भुर्तेलले चाहिँ तुरीफुरी कर्णालीको बढी छ भनेर भन्थे, हाइप अलि बढी थियो, तर उनको टिम बाहिरिएको अवस्था छ। तपाईँहरूको कर्णाली चाहिँ भनौँ जुन तरिकाले शेखर धवन जस्ता खेलाडीहरू रहेको टिम चाहिँ धेरै मार्जिनले राम्रोसँग सातमा सातै जित्छ लिग चरणका भन्ने पनि थियो, तर त्यस्तो रहेन। वास्तवमा म्याचमा चाहिँ खेल अगाडि यो जुन तरिकाको हाइप थियो पछाडि चाहिँ अलिकति नभएको, तपाईँ फ्यानको हिसाबले चाहिँ के लाग्यो?
अभियसली अब कुनै एउटा प्लेयरले गर्दा गेमले जित्ने पनि होइन, एउटा टिमवर्क चाहियो नि त। त्यो चाहिँ अब मैले कर्णालीकोमा देखेँ है। अब हाम्रो चाहिँ अलिकति फास्ट बलिङ अट्याकमा अलिकति प्रब्लम भइरहेको थियो सुरुको एक दुईवटा म्याचमा, पछि चाहिँ नन्दन यादवले त्यो दुईवटा फिल गर्नुभयो होइन। काठमाडौँ र अस्ति हाम्रो लास्ट गेममा जिताउनु भयो नि त उहाँले, त्यही पनि अब 7 रन डिफेन्ड गर्नुभयो लास्ट गेम लास्ट ओभरमा, राम्रै भयो भनौँ। अब एउटा कुनै इन्डिभिजुअल प्लेयरले गर्दा गेमै जित्न त अलिक गाह्रो नै हुन्छ, किनकि ग्रुपले खेल्ने हो नि त, त्यही भएर त्यति भने जतिको हाइप त भएन, त्यही पनि राम्रै पर्फर्मेन्स भयो भनौँ।
जस्तो अब क्वालिफाइङको टप 4 प्लेअफका खेलहरू छ, फाइनल पुग्ने सम्भावना तपाईँ आफ्नो टिमलाई कतिको देख्नुहुन्छ? कसरी बोल्नु भने कर्णाली भनेर बोल्नु न।
कर्णालीको प्लेअफमा पुग्ने चान्स चाहिँ म चाहिँ अलिकति राम्रै देख्छु, किनभने चितवनसँग अब हाम्रो नेक्स्ट गेम छ, किनकि चितवनसँग एकचोटि नै हामीले हराइसकेको चितवनलाई, त्यही कारणले अलिकति प्लेयरहरू पनि कन्फिडेन्स हुनुहुन्छ नि त चितवनसँग खेल्दा। त्यसपछि पछिको लागि चाहिँ एक वान गेमको लागि चाहिँ उता सुदूरपश्चिम र जनकपुरबाट जुन टिम आउँछ उसलाई हराएर चाहिँ फाइनल पुग्छ जस्तो भन्ने कुरामा म विश्वस्त छु,
जुन जुन पराजित हुन्छ उसलाई चाहिँ पराजित गरेर फाइनल।
फाइनल पुगिन्छ जस्तो लाग्छ।
मेरो नाम जसना पाठक हो, म सुदूरपश्चिमबाट हो।
आज सुदूरपश्चिमले चाहिँ तपाईँहरूको समर्थन गरेको टिमले चाहिँ 6मा 7मा 6 गेम जितेर शीर्ष स्थानमा रहेको छ, के भन्नुहुन्छ आफ्नो टिमको प्रस्तुति?
मेरो टिमले राम्रो खेलेछ, अझै राम्रो खेल्छ सुदूरपश्चिमले।
खेल्छ। कुन टिमको टिम आफ्ना टिमका कुन कुन खेलाडीप्रति भरोसा छ, अलिकति कस्तो रह्यो आफ्नो समग्र यो 7वटा खेल सकिँदा चाहिँ भनिदिनुहोस् न।
दिपेन्द्र ऐरी त हुनुभयो, दिपेन्द्र सिंह ऐरी, अनि नरेन्द्र साउद नि हुनुहुन्छ, विनोद कार्की भनौँ, भण्डारी, कार्की भनिरहेको छु, विनोद भण्डारी, आसिफ भनौँ,
विनोद भण्डारी। सबैको राम्रो छ होइन? राम्रो छ। अब के भन्नुहुन्छ, फाइनल पुग्ने सम्भावना कतिको देख्नुहुन्छ?
सबैको राम्रो छ। अरूको पनि देखिन्छ नि, 100% देखिया छ नि अहिलेसम्म त फाइनल।
यसरी भनिदिनुहोस्।
सुदूरपश्चिम फाइनल पुग्ने सम्भावना धेरै छ, पुग्छ होला फाइनल चाहिँ।